कोदारी राजमार्गको त्यो समस्या चाहिँ के रहेछ?
नदीले कटान गरेर नि बाटो लैर नि फेरि हामीले त्यसलाई जमिन कटान गरेर बाटो निकाल्दै खुलाउँदै गर्ने गरेकोले त्यहाँ चाहिँ माथिको 250 भन्दा बढी घरहरू जोखिममा परेको स्थिति छ।
नेपालको अहिलेसम्मको लगानीका हिसाबले ठुलो लगानी हो नि।
ठुलो हो।
अब यति ठुलो लगानी हुँदाहुँदै पनि स्थानीयहरू चाहिँ तपाईँहरू खरिद प्रक्रियामा गइसके पछाडि पनि विरोधमा आउनुभएको थियो, फेरि तपाईँहरूले चाहिँ सहमति गर्नु पर्यो, किन उहाँहरू चाहिँ पटक पटक किन यो विरोधमा आइराख्नु भएको?
कसो भयो भने रुणै भयो, तर कुन कारण हो उसलाई चाहिँ कसरी त्यसलाई छुटकारा दिने?
यो पूर्वाधार क्षेत्रमा नियामकहरू चाहिँ पछिल्लो जेनजी सरकार आइसके पछाडि सहजीकरण गर्ने भन्दा नि व्यवसायको घाँटी न्याक्नतिर चाहिँ बढी उद्धत हुनुहुन्छ भनेर चाहिँ व्यवसायीहरूले आरोप।
वास्तवमा भने नि हाम्रो कन्ट्र्याक्टमा प्रोफेसनल नभएर हो, कुनै कन्ट्र्याक्टरको क्षेत्रभित्र उसको अनुमति नलिकन कोही जानै पाउँदैन। कन्ट्र्याक्टरहरूलाई पनि वास्तवमा ज्याजती भएको छ। भेरिएसन स्वीकृत गराउन सचिवमा पुग्यो भने 57 जनाले सही गर्नु।
नमस्कार, पूर्वाधार संवादमा स्वागत छ। म आशुतोष अर्याल। नेपालको पूर्वाधारमा हामीले विगतदेखि नै विभिन्न श्रृङ्खलामा संवाद गर्दै आइरहेका छौँ। आज हामी सरकारी निकाय जसले देशका विभिन्न भागमा रहेका पूर्वाधारका काम, विकास निर्माणका कामहरू गर्छ, कस्तो छ सरकारी निकायले चाहिँ चुस्त दुरुस्त भएन, सरकारी निकायको चाहिँ काम चाहिँ एकदम स्पिडमा हुनुपर्ने भएन भन्ने आवाजहरू उठिराखेका छ। यो चाहिँ किन हुन सकिराखेका छैन? एउटा सरकारी निकायले समयमा विकास निर्माणका कामहरू सम्पन्न गर्न चाहिँ किन सकिरहेको छैन? यसै विषयमा हामीले आज अतिथिका रूपमा निम्त्याएका छौँ चरीकोट डिभिजन प्रमुख नारायण दत्त भण्डारी, जो लामो समयदेखि सडक विभागमा काम गरिराख्नु भएको छ। उहाँले विभिन्न डिभिजनको नेतृत्व गरिसक्नु भएको छ। नेपालको पूर्वाधारमा विशेष गरी ठुला परियोजनाको नेतृत्व समेत गरिसक्नुभएका भण्डारीले नेपालको पूर्वाधारमा देखिने समस्याहरू चाहिँ के के देख्नु भएको रहेछ, पूर्वाधार चाहिँ किन समयमा नबन्दो रहेछ, पछिल्लो समय जेनजीहरूले उठाएका समयमा यो बनेन भन्ने आवाजहरू चाहिँ किन उठ्ने अवस्था पुगेको रहेछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। नारायण सर, स्वागत छ।
हस्, नमस्कार यहाँलाई।
अब अहिले पछिल्लो सन्दर्भबाट जाने हो भने जेनजीहरूको मुभमेन्ट पछाडि नेपालमा चाहिँ केही भएन हुन्छ नि, जुन गतिको विकास हुनुपर्ने हो त्यो भएन भन्ने हिसाबको चाहिँ आवाजहरू उठिराखेका छ। यहाँले करिब करिब 28-29 वर्ष सरकारी निकायमा बसेर काम गर्नुभयो, त्यही पनि सडक विभाग जो चाहिँ विकासे मन्त्रालयको पनि मन्त्रालयका रूपमा लिइन्छ सडक विभागलाई, के रहेछ नेपालमा चाहिँ यो समयक्रम अनुसार विकास हुन नसक्नु, समयमा पूर्वाधार बन्न नसक्नुको कारण चाहिँ के रहेछ?
यहाँले ठिक प्रश्न उठाउनु भयो। नेपालमा भएका विकासका परियोजनाहरू करिब करिब समयमा सकिएका छैनन्, एकाधलाई छोडेर। त्यसमा प्रत्येक हामीले दिएको समयमा चाहिँ म्याद थप भएकै छन्। यसको अर्थ के हो भने समयमा सकिएनन् भन्ने नै हो, नसकिएका पनि हुन्। त्यसैले त्यो नसकिनेका विभिन्न आयामहरू छन्, विभिन्न कारणहरू छन्। यसमा एउटा मात्रै कारणले यो भएको होइन। अब हामीले सरसर्ती बुझ्दाखेरि हामीले के बुझ्छौँ भने सरकारी गराउने निकायले गराउन सकेन र गर्ने निकायले गरेन भन्ने जुन एक किसिमको चाहिँ अहिले स्थिति पैदा भएको छ, त्यो एक किसिमको त्योलाई मान्न सकिए तापनि त्यो बाहेकका थुप्रै कारणहरूले गर्दाखेरि निर्माण कार्यहरू समयमा सकिएनन्। जस्तै के छ भने नेपालमा यो जग्गा चाहिँ सरकारको आफ्नो छैन, व्यक्तिको छ। जुन व्यक्तिको जग्गा मौलिक हक हो, संविधानले प्रदत्त गरेको छ। ती सरकारी जग्गाहरू उहाँहरूसँग मनाएर हामीले लिनुपर्ने बाध्यता छ। हामीले चाहिँ मुआब्जा दिएर लिन सक्ने स्थिति छैन। यदि गभर्मेन्टका र इन्टरनेसनल जस्तै एडिबी, वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरूले चाहिँ मुआब्जा दिएको स्थिति छ, नेपाल सरकारले मुआब्जा दिएर सडक बनाएको स्थिति छैन। त्यो अवस्थामा दुविधा भयो, यो कुनै सडक बनाउँदा मुआब्जा पाउने, कुनै बनाउँदा नपाउने भन्ने किसिमको दुविधाले पनि यहाँ रोकेकै छ। सर्वप्रथम त हामीले जग्गै ल्यान्ड नै पाउँदैनौँ र ल्यान्ड नै मिलाउँदाखेरि चाहिँ समय लाग्छ भने त समयमा सकिँदैन, कन्ट्र्याक्टरले पनि साइट नपाएसम्म काम गर्न सक्दैन। त्यस कारणले गर्दा मूल कारण हामीले के देख्छौँ भने यो जग्गा प्राप्ति एउटा समस्याको रूपमा आएको छ। त्यसै गरी अरू चाहिँ के छ भने अहिले चाहिँ सडक बनाउँदाखेरि सडक भनेको त लामो एरियामा फैलिने चिज हो, त्यसमा चाहिँ जङ्गलहरू भएर जानुपर्छ, रुख कटानका समस्याहरू छन्। ती रुख कटानको समस्याहरू पनि एकदम छ। जस्तै सालको रुख काट्न भने क्याबिनेट डिसिजनै जानुपर्छ। त्यो क्याबिनेट डिसिजन जाँदा र त्यो फर्केर आउँदा त्यसपछि त्यसको कटान मुछान सहमति लिँदाखेरि वर्षौँ लाग्छ, त्यो पनि छ। र बिचबिचमा केही पनि भयो भने सरकारले बजेट समयमा दिन नसक्नको कारणले पनि प्रोजेक्टहरू डिले भए, कतिपय डिजाइन त्रुटिहरूको कारणले पनि भए, कतिपय कन्ट्र्याक्टरको आफ्नै लापरवाहीको कारणले पनि भए।
यी सबै कुराहरू जस्तै युटिलिटी रिलोकेसनका समस्या पनि भए, विद्युतहरू, खानेपानीहरू, ढलहरू सार्नुपर्ने स्थिति भए, पुराना बनिरहेका कुलाहरू सार्न पर्ने भए, ती कुराहरू सार्न पर्ने स्थितिमा पनि समय लाग्ने नै भयो। त्यसैले गर्दाखेरि ती सबै कुराको एउटा कम्युलेटिभ रूपमा हेर्दाखेरि समयमा प्रोजेक्ट नसकिएकै हो, सकिएन। ठुला ठुला हाइवेहरूमा पनि जस्तै पूर्व पश्चिम हाइवेहरू, उत्तर दक्षिण हाइवेहरूमा पनि ती समस्याहरू आए। त्यसै कारणले गर्दाखेरि प्रोजेक्टहरू समयमा नसकिएको र गर्नेले गराएको नगराएको र गर्नेले नगरेको भन्ने मात्रै पनि होइन, त्यो केही हदसम्म भए पनि यी समस्याको गाँजिएको कारणले गर्दाखेरि समयमा प्रोजेक्ट नसकिएर अहिलेको स्थिति पैदा भएको।
अब अहिले यहाँले चरीकोट डिभिजनको नेतृत्व गरिराख्नु भएको छ। कोदारी राजमार्ग स्थानीयको माग, विभिन्न माग पहिरोको जोखिमका कारणले गर्दा लामो समयदेखि बन्द भयो, हालसालै खुल्या छ, यहाँहरूले चाहिँ सहमति गराएर खुलाउनु भयो। के रहेछ कोदारी राजमार्गको त्यो समस्या चाहिँ के रहेछ?
यो कोदारी राजमार्ग भनिन्थ्यो पहिला, अहिले अरनिको राजमार्ग भनिन्छ। अरनिको राजमार्ग चाहिँ करिब दोलालघाटबाट माथि गइसकेपछि भोटेकोसीको तिरैतिर गएको छ। त्यो भोटेकोसीको तिरमा चाहिँ के छ भने त्यो भौगोलिक अवस्था कुनै बेला त्यो माथिको पहिरो भत्किएर आएर त्यो जमेको डेब्री जमेको ठाउँ हो, त्यसमा चाहिँ बाटो लगिएको छ, त्यसको विकल्प पनि छैन, लानु पनि त्यही हो। र त्यो डेब्री बसेको त्यो भूगोलमा चाहिँ तल भोटेकोसीले कटान गरेको गरेै छ, वर्षेनी कटान गरिरहन्छ र त्यो क्षेत्रमा पानी पनि अत्याधिक छ, जमिनमा पानी छ, धेरै पानी छ, पानी पुग्छ। त्यसैले गर्दाखेरि त्यो एकदम कस्तो छ भने त्यो चलायमान जस्तो किसिमको यसो एक्टिभ ल्यान्डस्लाइड जस्तो अवस्था छ। त्यसो कारणले गर्दा थुप्रै ठाउँहरूमा पहिरा गएका छन्। ती पहिरा गएकाहरूमध्ये सबैभन्दा अहिले जटिल बनेको कोदारीको पहिरो हो। त्यसमा करिब 200 मिटर जतिमा चाहिँ भोटेकोसीले तलबाट काटिरहेको छ, माथि चाहिँ बगिरहेको छ, त्यही बिचमा हाम्रो सडक छ। त्यसैले गर्दाखेरि लामो समयदेखि त्यो चाहिँ त्यो अवस्था रहिरहेको थियो रहेछ। त्यहाँ भइसकेपछि नदीले कटान गरिरहने, बाटो लैरहने, फेरि हामीले त्यसलाई जमिन कटान गरेर बाटो निकाल्दै खुलाउँदै गर्ने गरेकोले त्यहाँ चाहिँ माथिको 250 भन्दा बढी घरहरू जोखिममा परेको स्थिति छ रहेछ। त्यसैले गर्दा स्थानीयहरूले चाहिँ त्यहाँ बस्ती जोखिममा परेको कारणले हामी चाहिँ थप यसलाई खन्न दिन्नौँ, थप खन्यो भने जोखिममा पर्छ, अझ जान्छ भनेर उहाँहरूले रोक्नुभएको थियो। त्यो रोकेको अवस्थामा चाहिँ हामी गइसकेर त्यसमा चाहिँ दीर्घकालीन समाधान गर्ने गरी त्यति बेला सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, सडक विभागको महानिर्देशकज्यू लगायतको सरकारवालाको एउटा टिमले एउटा सहमति गर्यो। त्यो सहमतिले चाहिँ अवरुद्ध भएको सडक खुलाउने र त्यो पहिरोको दीर्घकालीन समाधान गर्ने, त्यति मात्रै होइन, त्यो बाहेक अन्य डाक्लाङ, घटेखोला लगायतका क्षेत्रमा पनि त्यस्तै किसिमका पहिराहरू छन्, त्यसको पनि समाधान गर्ने गरी त्यो सडक खुलाउने सहमति भएर सडक खुल्यो। खुलिसकेपछि हामीले त्यसलाई अध्ययन गरायौँ, कन्सल्ट्यान्ट नियुक्त गरेर अध्ययन गरायौँ। अध्ययन गराउँदाखेरि त्यसमा चाहिँ धेरै कुराहरू आए, जस्तै कति मिटर तल पानी छ, कति मिटर तल पहरो छ, होइन, पानीको क्षमता कति छ, ती सबै कुराहरू, त्यसको स्लोप कसरी बस्छ, के छ, सबै हिस्ट्रीहरू सहितको एउटा सोलुसन आयो। र नेपालमा हाम्रा सरहरू, जियोटेक्निकल सरहरूलाई राखेर यसै गरी राखेर हामीले चाहिँ छलफल गरायौँ। बृहत छलफल गराइसकेपछि त्यसको एउटा निष्कर्ष निस्केर त्यसलाई डिजाइन गरेर हामीले चाहिँ करिब करिब 49 करोड बराबरको त्यो पहिरोको रोकथामको लागि चाहिँ ठेक्का आह्वान गरिसकेका छौँ। त्यसमा त्यसका प्राविधिक केही विशेषताहरू छन्, जस्तै त्यो भोटेकोसीले तल कटिङ गरेको ठाउँमा आरसिसी वाल एङ्कर गरेर आरसिसी वालहरू लगाएर त्यसलाई त्यो टो कटिङलाई रोक्ने, त्यसपछि 3वटा ठुला ठुला 4 मिटर डायमिटरका कुवा इनार खन्ने, त्यो इनारमा त्यहाँको पानीहरू ल्याएर राख्ने र त्यहाँबाट खोलामा लैजाने। त्यसै गरी 30 मिटरसम्मको गहिरोमा सोइल नेलिङ अथवा सोइल एङ्कर, त्यसमा चाहिँ ड्रिलिङ गरेर रड घुसाएर ग्राउटिङ गरेर त्यसलाई चाहिँ त्यो थाम्ने एमएससी वाल लगायत सर्फेस ड्रेन, सब सर्फेस ड्रेनहरू, क्यास ड्रेनहरू, ती सबै कुराको बायो इन्जिनियरिङ सहितको त्यो सोलुसन हुने गरी हामीले चाहिँ त्यसलाई ठेक्का आह्वान गरेको छौँ। त्यो अब यो ठेक्का आह्वान गरिसकेपछि खरिद प्रक्रिया टुङ्गेपछि काम सुरु गरेपछि त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ।
नेपालको पहिरो नियन्त्रणमा ठुलो लगानी होइन, 49 करोड, यो नेपालको अहिलेसम्मको लगानीका हिसाबले ठुलो लगानी हो नि।
हजुर, ठुलो हो।
अब यति ठुलो लगानी हुँदाहुँदै पनि स्थानीयहरू चाहिँ तपाईँहरू खरिद प्रक्रियामा गइसके पछाडि पनि विरोधमा आउनुभएको थियो, फेरि तपाईँहरूले चाहिँ सहमति गर्नु पर्यो, किन उहाँहरू चाहिँ पटक पटक किन यो विरोधमा आइराख्नु भएको छ?
त्यसमा अलिकति के छ भने हामीले त्यति बेला सहमति गर्दा असोजको 2 गते सहमति गरेका थियौँ। कार्तिकको मसान्तसम्ममा हामीले सूचना निकाल्छौँ भनेर सहमति गरेका चाहिँ थियौँ। तर त्यो पहिरोको जटिलता हेर्दाखेरि र त्यो डिजाइन गर्दाखेरि दसैँ र तिहारको बिचको बिदा पनि केही समय त्यसले चाहिँ धकेल्यो। त्यति हुँदाहुँदै पनि हामीले खटेरै गरेको त्यसको चाहिँ दीर्घकालीन समाधानको लागि त्यतिकै गर्ने कुरो पनि थिएन, क्रिटिकलै थियो। नेपालको करिब करिब सबैभन्दा ठुलो प्रोजेक्ट नै यो हुनसक्छ, पहिरोको लागि यो हुनसक्छ।
हो, पहिरोको।
अब त्यस्तो ठाउँमा चाहिँ गर्दा गर्दै केही समय ढिलो भएको हो। त्यो केही समय ढिलो भयो भन्दैमा चाहिँ उहाँहरू बन्द गरिदिनु भयो बाटो। त्यो बन्द गर्नु जरुरी चाहिँ थिएन होइन। त्यसपछि हामीले सूचना निकालिसकेपछि गएर फेरि गएर सहमति गऱ्यौँ, सहमति गरिसकेपछि फेरि खोल्यो। तर के छ भने त्यो चाहिँ हामीलाई च्यालेन्ज पनि छ। त्यो चाहिँ अब त्यो किसिमको त्यो ठाउँमा यो त्यो लगानी छ होइन, त्यस कारणले गर्दा च्यालेन्ज छ। तर पनि हामी आशावादी छौँ, त्यसलाई चाहिँ हामीले जसरी पनि त्यसलाई चाहिँ रोकथाम गर्छौँ भनिन्छ।
अब यो कोदारीको पहिरोमा यहाँहरूले काम थालिसक्नु भएको छ। अहिले सरकारले चाहिँ रुग्ण ठेक्का धमाधम तोडिराखेको अवस्था छ। चरीकोट डिभिजनमा कतिवटा छन् रुग्ण ठेक्का?
रुग्ण ठेक्का हामीले करिब करिब 52वटा रुग्ण ठेक्का त्यहाँ देखिन्छ। अब यो अलिकति रुग्ण ठेक्काको पनि परिभाषा अलिक कस्तो छ, रुग्ण भन्ने कि नभन्ने भन्ने पनि यसमा दुविधा छ।
किन सरकारले बजेट नदिएर पनि काम नभएको, ओभरसाइट एजेन्सीका कारणले काम हुन नसकेका, वनले रोकेका हुन्छ नि, स्थानीयले चाहिँ बाटो खन्ने नदिएका आयोजनाहरू नै रुग्ण भए, अदालतले चाहिँ फैसला गरिसकेका आयोजनाहरू नै रुग्ण भयो भनेर निर्माण व्यवसायहरूले गुनासो गरिराख्नु भएको छ।
ओ यसमा छ, अब छ त्यसमा नि छ।
त्यस्तो खालको समस्या चाहिँ चरीकोट डिभिजनमा छ कि छैन?
किनभने उहाँहरूले हामीले चाहिँ रुग्ण भनेर सूचना निकाल्यौँ, उहाँहरूले कारण यो हो भनेर चाहिँ देखाइएको पेस गरिएको अवस्था नि छ। अब रुग्ण अब कसो भयो भने रुग्ण रुग्णै भयो, तर कुन कारण हो उसलाई चाहिँ कसरी त्यसलाई छुटकारा दिने? एउटा ठेक्का तोडेर कालो सूचीमा पठाएर रुग्ण साँच्चै नै कन्ट्र्याक्टरको चाहिँ लापरवाहीले हो भनेदेखि उसलाई चाहिँ कालो सूचीमा राखेरै उसको ग्यारेन्टी तानेरै कालो सूचीमा राखेरै चाहिँ कारवाही गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ।
हो
साँच्चैकै रुग्ण हो भने होइन, उहाँको होइन, हाम्रो अथवा हाम्रो कारणले हो भने उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ होइन, सरकारकै कारणले हो भने क्षतिपूर्ति दिएर टुङ्ग्याउनुपर्छ। होइन अब हाम्रो पनि होइन, कन्ट्र्याक्टरको होइन, बाह्य कारणले गर्दा हो भनेदेखि त्यसलाई चाहिँ सहमतिको आधारमा ठेक्का टुङ्ग्याउनुपर्छ। अब त्यो रुग्ण ठेक्काहरू अलिकति यो 9औँ संशोधनदेखि अब 14औँ संशोधनसम्म आउँदाखेरि हामी त इम्प्लिमेन्टमा बसिरहेको छौँ। त्यसमा चाहिँ हामीले खोजे जस्तो अलिक ठ्याक्कै कट अफ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ नआइरहेकोले पनि अलिकति अलमल अलमल स्थिति छ। जस्तै एकदम समस्या के छ भने ठेक्का चाहिँ सहमतिको आधारमा अथवा ठेक्का फरफारक गर्ने भनियो, तर त्यो म्याद चाहिँ अहिलेसम्म जीवित हुनुपर्ने, लाइभ हुनुपर्ने भन्ने एउटा क्लजले 7 वर्ष भइसक्यो उसको ठेक्का रुग्ण भएको, अब अहिले म्याद जीवित गराउनलाई समस्या छ।
हो,
त्यो रिन्यू कन्ट्र्याक्ट त्यो सबै रिन्यू गरेर लिएर आउनुपर्छ। तर कस्तो भने उसको कारणले भनेदेखि ठेक्का तोडिदिनु पऱ्यो, कुरो क्लियर छ। तर हाम्रो अथवा हाम्रो दुवैको पक्षले होइन, थर्ड पार्टीको कारणले गर्दा ऊ समस्यामा परेको छ भनेदेखि जे जस्तो अवस्थामा छ त्यसलाई ठेक्का टुङ्ग्याउने भन्ने किसिमको आइडियादेखि हामी निर्माण के अरे यो कार्यान्वयन चरणमा बसेकाहरूलाई सजिलो हुन्थ्यो, त्यो ब्ल्याक एन्ड व्हाइटमा आइडिया हुन्थ्यो, अलिकति आएन। अब अहिले 7 वर्ष पहिलाको ठेक्का अहिले फरफार गर्न पनि त्यो सबै म्याद थपेर ल्याउनु पर्ने स्थिति भयो छन्।
66-67देखिको रहेछन्।
त्यस कारणले गर्दाखेरि अब अलिकति हामीलाई ब्ल्याक एन्ड व्हाइटमा यो ठ्याक्कै सहमतिको आधारमा यथास्थितिमा कन्ट्र्याक्टरको कारणले होइन भने अरू कारणले हो भनेदेखि उसलाई चाहिँ मुक्ति दिनलाई म्याद थप पनि नचाहिने, अरू कुराहरू जे जस्तो अवस्थामा छ यथास्थितिमा ठेक्का टुङ्ग्याउने भन्ने हो भने यी क्रोनिक ठेक्काहरू एकदमै भत्तै घट्थे। अब त्यो आइसकेको छैन। अब त्यसले गर्दाखेरि अलिकति त्यसमा चाहिँ समस्या चाहिँ अहिले छ।
अहिले अब रुग्ण ठेक्का भनेर 5-7 वर्षदेखि यत्तिकै साइटमा काम भएको छैन। निर्माण व्यवसायले राहे ब्याङ्क ग्यारेन्टी फुक्का गरेर लगिसक्नुभयो, अनि उहाँहरूले इन्सुरेन्स पनि गर्नु भएको छैन। अहिले सरकारले ठेक्का तोड्यो, अनि त्यो उहाँहरूसँग धरौटीहरू जफत चाहिँ कसरी हुन्छन्? त्यस्तो
अब त्यो त यस्तो हुन्छ, त्यहाँ धरोटीहरू ब्याङ्क ग्यारेन्टीहरू छैन भने त्यहाँबाट ब्याङ्कले दिने सम्भावना रहेन।
त्यो त कन्ट्र्याक्ट अवधिभरि त हुन्छ नि होइन, ब्याङ्क ग्यारेन्टी त त्योभन्दा पछाडि त रहँदैन।
हुन्छ, हो हो रहँदैन। त्यहाँ ब्याङ्कले ऊ जिम्मेवार हुन्न, अथवा उसले ब्याङ्कलाई चाहिँ रोका राखेको छैन भने कार्यालयले उसलाई चाहिँ यो हाम्रो फुकुवा नभइकन नदिनु भन्यो भने रोका रहेका पनि छन् कतिपय ग्यारेन्टीहरू। त्यो छैन भने लैजान्छ, लए पनि अब हामीले के गर्ने गरेका छौँ भने यस्तो किसिमको अवस्था भयो भने उसलाई सरकारी बाँकी सर असुल गर्ने भनेर पत्र लेखेर पठाउँछ तहसिल कार्यालयमा। त्यो ठाउँमा गइसकेपछि उसको चाहिँ बाँकी तिर्न पर्ने भन्ने रेकर्डमा चाहिँ देखिन्छ। यत्तिकै ऊ फुकुवा भन्ने चाहिँ त्यस्तो त हुँदैन। सरकारले आफूले उठाउन चाहिँ बाँकी सरकारी बाँकी सर भनेर असुल बल भनेर हामीले पठाइसकेपछि त्यो चाहिँ रेकर्डमा बस्छ। अब एउटा रमाइलो पक्ष के छ भने यो ठेक्का कन्ट्र्याक्ट तोडिसकेपछि बाँकी कामको पनि उसले पैसा तिर्नुपर्छ भन्ने छ।
हो, अहिले मेन समस्या
मेन त्यो छ। त्यो चाहिँ त्यो त लेखेर हामीले पठाउँछौँ तोडिसकेपछि। त्यो तोडिसकेर पठाइसकेको असुल उपर भएको त्यति जानकारीमा छैन।
अहिलेसम्म भएको छैन।
भएको छैन। त्यो अलि अलि अव्यवहारिक हो कि भन्ने लागिरहेछ। त्यस कारणले गर्दा त्यो चाहिँ अलि अव्यवहारिकै हो। मान्छेले अहिले के कन्ट्र्याक्टरले के बुझ्छन् भने अहिले चाहिँ मैले यसो हेर्दा कन्ट्र्याक्टरको मानसिकता के छ भने ठेक्का तोड्यो भने कालो सूचीमा बस्ने हो, ब्याङ्क ग्यारेन्टी जाने हो, अरू बाँकी काम छ र त त्यतिकै हो भन्ने उहाँको आम मानसिकता छ।
हो।
यो असल उप चाहिँ हुन्न भन्ने नि छ क्या, भएको पनि छैन अहिले।
हो।
त्यस त्यो अलि अव्यवहारिक भएको छ। त्यसैले गर्दा ठेक्का पनि कस्तो भने जस्तै ठेक्का तोडेपछि त्यो ठेक्का तोडेपछि हो भनेर कन्ट्र्याक्टरले स्वीकार्न सक्न पऱ्यो कि जो प्रति ठेक्का तोडिन्छ उसले, जस्तै ग्यारेन्टी सिज गर्दैन अनि त्यसपछि कालो सूचीमा हाल्दैन भनेपछि तोडे तोड नि त अर्को लागु भन्न सक्छ नि त उसले, अदालत पनि जान्न होइन।
हो। हो,
अब अहिले त के देखियो भने अधिकांश 90% ठेक्का तोडेको त्यो साना कन्ट्र्याक्टरहरूले जाँदैनन् तिनीहरू, अब त्यो सक्दैनन् कि के हुन्छ, साना कन्ट्र्याक्टरहरू गइरहेको छन्। अलि ठुलो कन्ट्र्याक्टर त 90% मान्छे अदालत गएको छ, स्टे ल्याएको छ, के के गरेको छ, उल्टाएको छ, उल्टिएको छ, जम्मै ठेक्का झन् यता न उता भएको छ, त्यस्तो छ अवस्था।
सबै अदालत।
त्यसैले गर्दाखेरि यो अलिकति यो टर्मिनेसन प्रोसेस एउटा भयो, पोस्ट टर्मिनेसन प्रोसेस झन् जटिल छ क्या अहिले, झन् जटिल छ।
हो,
त्यसैले गर्दाखेरि यसलाई चाहिँ अलिकति केही न केही यसलाई एड्रेस हुने गरी चाहिँ आउनुपर्छ, कानुन आउनुपर्छ नत्र भने
कानुन नै आउनु पर्यो। अब चरीकोटमा चाहिँ अब ठेक्का तोड्नु भएको छ कि छैन अहिले?
अहिले हामीले सहमति लिएर बसेका छौँ, तोडिसकेका छैनौँ। कतिपय ठेक्काहरू चाहिँ कस्तो देखियो भने त्यो सूचना पठाएपछि 10 वर्ष गाडी चलिसकेको तर ठेक्का फाइनल नभएको।
हो,
त्यसमा के हो त समस्या भन्दा यी समस्या हुन् भनेपछि कोही ठाउँमा रड देखिएको, कोही पुलमा रडहरू देखिएको, कोही ठाउँमा चाहिँ पुवाल परेको, कोही ठाउँमा चाहिँ बाङ्गो जस्तो देखिएको अथवा रेलिङ नमिलेको यावत कारणले गर्दाखेरि रहेछन्।
पुलमा।
ती कुराहरू चाहिँ उहाँहरूले हामी सल्टाउँछ भनेर आइसकेपछि मैले अवसर दिएको छु, समय दिएको छु, यो समयमा सकिन्छ। अहिले करिब 4-5 वटा पुलहरू ठेक्का तोड्ने होइन फाइनल हुने स्थितिमा छन्। ठेक्का तोड्नु मात्रै समाधान होइन, त्यसलाई चाहिँ उम्काउनु ठुलो कुरो हो। त्यसैले गर्दा
अहिलेको यो पूर्वाधार क्षेत्रमा नियामकहरू चाहिँ पछिल्लो जेनजी सरकार आइसके पछाडि सहजीकरण गर्ने भन्दा नि व्यवसायको घाँटी न्याक्नतिर चाहिँ बढी उद्धत हुनुहुन्छ भनेर चाहिँ व्यवसायीहरूले आरोप लाउनुहुन्छ।
होइन, त्यो त मै पनि परेको छु। चरीकोटमा एकजना अभियन्ता, नाम नल्याउँ, अभियन्ता भन्नेले बुट लाएर अनि बेस कोर्समा गएर बुटको चुचोले बेस कोट्याएर यस्तो हुन्छ बेस भनेर चाहिँ सामाजिक सञ्जालमा हालेर कन्ट्र्याक्टर हाम्रा प्राविधिकहरूलाई आतङ्कित पारेको स्थिति छ होइन।
हो,
आतङ्कित मान्छेहरू जम्मा गरेर त्यो बेस ठिक छ कि छैन भन्ने त हामीले भन्न सक्दैनौँ, टेस्ट गर्नुपर्छ, ल्याबमा गएर टेस्ट गरेर त्यो टेस्टले बताउने कुरो हुन्छ।
ल्याबमा।
अनि उहाँहरू जुत्ताको चुचोले चाहिँ खोतलेको खोतले ठाउँ ठाउँ खोतलेको खोतले गर्नु इक्जाम्पल उदाहरणको लागि त्यस्तोहरू अहिले अलि स्वघोषित अभियन्ताहरू, आफूलाई स्वघोषित अभियन्ता भन्नेहरू, स्वघोषित आफूलाई अलिकति यो पूर्वाधार विज्ञ भन्नेहरू, त्यसले चाहिँ अलिकति यो आफूलाई स्मार्टनेस देखाउन, अलिक भाइरल बनाउन, अलिकति गर्नलाई, चर्चित हुनलाई गरिरहेका छन्। पपुलर हुनलाई होइन कि चर्चित हुनलाई चाहिँ त्यस्तो गरिरहेका छन्। अथवा जेन्जीकै मोमेन्टले त होइन, तर अन्य जेन्जी भन्दा पनि अन्य चाहिँ आफूलाई त्यो भन्नेहरूले अलि समस्या चाहिँ बनाएकै छन्। अब त्यो अवस्थामा चाहिँ हामीले भनेका छौँ यो चाहिँ हाम्रो दायित्व हो, कन्ट्र्याक्टरको दायित्व हो नि त। निर्माणाधीन सडकमा जे पनि हुन्छ नि होइन, उसले त उसको त आफूले सकेर फाइनल गरेर एक वर्षसम्म त उसको मर्मत अवधि छ, डिएलपी पिरियड छ, त्यो बेलासम्म त उसको दायित्व हो।
हो हो, डिएलपी पिरियड।
हामीले समेत त त्यो भन भन्न पाउँदैनौँ त्यहाँ होइन।
हो
हामीले चाहिँ रिक्वेस्ट गर्नुपर्छ, हामीले लेखेर ल यस्तो यस्तो छ भनेर भन्नुपर्छ, गएर लाताले हानेर भत्काउन अधिकार हामीलाई पो त हुन्न। वास्तवमा भने नै हाम्रो कन्ट्र्याक्टमा प्रोफेसनल नभएर हो, कुनै कन्ट्र्याक्टरको क्षेत्रभित्र उसको अनुमति नलिकन कोही जानै पाउँदैन, हामी नै अनुमति लिएर जानुपर्छ।
हो
तर यो अराजक स्थिति हो, जो पनि गएको छ हा गरेको छ, फेसबुक के अरे मोबाइल तेर्स्याएको छ, यसो उसो हा गरेको छ, त्यो कुन कुरालाई लिएको हो त्यो सबै पुरै गरिसकेपछि पो त्यसको रिजल्ट देखिन्छ त।
हो
एउटा टुक्रामा गरेर रिजल्ट देखिन्छ र देखिन्न नि। त्यस कारण आज लगाएको नाला आजै गएर बेलुका भत्काइदिएको छ, त्यो त आजको आज सेटै हुन्न नि, होइन र भन्न खोजेको प्रोसेस हुन्छ।
हो, त्यसको नि प्रोसेस हुन्छ।
त्यस कारणले गर्दा यो कन्ट्र्याक्टरहरूलाई पनि वास्तवमा ज्याजती भएको छ, मैले त त्यो भन्छु, ज्याजती भएको छ उहाँहरूलाई, जो पनि गएको छ, जे पनि भनेको छ, गरेको छ, थर्काएको छ, यसो उसो भनेको छ, त्यस्तो होइन नि, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गऱ्यो भनेदेखि
काममा सहजीकरण भन्दा नि दुःख दिइराखेको छ।
दुःख दिन। अन्त अनि त्यसपछि उहाँहरूले भएन भन्नुहुन्छ, काम रोक्न सक्छ नि उसले त, अब त्यो ज्याजती भयो भने त होइन, त्यस्तो किसिमको स्थिति छ। त्यो को हो उसको सरकारवाला हो कि होइन पनि थाहा छैन, ऊ गएर भनिरहेछ। त्यस्तो अवस्था चाहिँ छ, त्यो नहोस् म आग्रह गर्दछु।
अब एउटा डिभिजन प्रमुख भनौँ न, ओभरअल दुईवटा तिनवटा जिल्लाको चाहिँ सडकहरू हेर्नुहुन्छ, प्रत्यक्ष पब्लिकसँग जोडिएर नै काम गर्नुहुन्छ, के के अप्ठ्यारा आइपर्छन् एउटा डिभिजनको नेतृत्व तहमा? तपाईँहरू त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चाहिँ कार्यान्वयन तहमा हुनुहुन्छ नि, ग्राउन्ड लेभलमा चाहिँ तपाईँहरूले म्यानेज गरिराख्नु भएको छ, के के अप्ठ्यारो आउँदो रहेछ?
अब हामीलाई एकदमै अप्ठ्यारोहरू हाम्रो आन्तरिक रूपमा नै छन्। जस्तै हाम्रो भेरिएसन म्याथ थपका समस्याहरू छन्। जस्तै भेरिएसनमा के छ भने अब डिभिजनको लेभलमा त अब त्यसको लेभल पनि छ, 10 करोड रुपियाँसम्म डिभिजन प्रमुखले गर्न सक्छ, 20 करोडसम्म एस्टिमेट सदर फर्स्ट क्लासले, त्यसपछि माथि डिजीले, 3 तह छ अहिले होइन।
हो,
त्यसपछि 15%सम्म डिजी, त्यसपछि 25%सम्म सचिव र त्योभन्दा बढी नेपाल सरकार क्याबिनेट छ।
क्याबिनेट
अब त्यहाँ चाहिँ भेरिएसनमा के भनेको छ भने हामीले माग गरेको, कार्यान्वयन तहमा बसेको माग गरेको के हो भने हामीलाई म्याथ थप र भेरिएसन जिम्मा हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्, त्यो हामी जसरी नै सल्टाउँछौँ। अहिले त स्थिति के छ भने त्यहाँ गएर कन्ट्र्याक्टरलाई यो चाहिँ गर्नुपर्ने भयो, यो इस्टिमेटमा छैन, बिओकीमा छैन, त्यस कारणले गर्दा यो थप गर्नुपर्ने हो भनेपछि त त्यो मैले दिन सक्ने अवस्थै छैन, किन भन्दा मेरो लेभलमा छैन। त्यो भेरिएसन स्वीकृत गराउनु डिजी कहाँ पुग्नुपर्छ। भेरिएसन के भन्छ भने इस्टिमेट सदर गर्नुभन्दा तल्लोकोले भेरिएसन आदेश जारी गर्न सक्दैन भनेर कानुनी व्यवस्था छ। त्यसपछि त्यो भेरिएसन स्वीकृत गराउन सचिव कहाँ पुग्यो भने 57जनाले सही गर्नुपर्छ। हेर्नुहोस् है, मैले त्यो रेकर्डै राखेको छु, त्यसको फ्लो चार्ट नै छ मसँग।
37 कि 57?
57जनाले गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। त्यतिजनाले सही गर्दा गर्दै त्यो काम रोकेर राख्ने कि, अनि फेरि कानुनले के भन्छ, भेरिएसन आदेश जारी नगरिकन थप काम गर्न पाइने छैन भनेको छ। त्यो भेरिएसन आदेश नगरिकन त्यहाँ काम हुन्न, त्यहाँ काम रोकिएको छ। त्यो भेरिएसन त त्यहाँ गएर काम गर्न सुरु गरेपछि नै आउने हो नि, पहिला त आउँदैन, आउने त पहिल्यै भेरिएसन हुन्थ्यो नि डिपेन्डेन्ट। त्यसो भएर काममा गइसकेपछि समस्या आउँछ, समस्या आएपछि भेरिएसन नगरी काम हुँदैन, अनि त्यो फाइल ल्याउँदा र लाँदाखेरि समय सकिन्छ, अप्ठ्यारो एकदमै। त्यो म्याथ थपमा पनि त्यही समस्या त्यही छ। त्यसैले गर्दा हाम्रो आग्रह के हो भने म्याथ र भेरिएसन डिभिजन प्रमुखलाई दिनुपर्छ,
जसले कार्यान्वयन तहमा बसेर काम गर्ने हो,
गर्ने हो उसैलाई दिनुपर्छ, कतिसम्मको दिने हो बरु, तर त्यो दिनुपर्छ, उसैलाई दिनुपर्छ। आखिर उसैले उठान गरेको कुराहरूलाई माथि स्वीकृत हुने हो, जिम्मेवार त उही हुन्छ नि।
हो डिभिजनले नै फाइल उठाउने हो नि त।
उठाउने कुराहरूमा अलिकति त्यसमा नीतिगत कुराहरूमा अलिकति तलमाथि बनाएर अलिकति त्यसलाई फिनिसिङ गरेर मात्र स्वीकृत हुने हो नि त।
हो
मूल जर मूल मेरुदण्ड त डिभिजन प्रमुखै डिभिजनै हुन्छ नि त्यसको त, होइन र?
हो हो
त्यस कारणले गर्दा त्यसैले गर्दा अब हामीलाई ल मानव चरीको डिभिजनमा 1.5 अरब पैसा छ, खर्च गर भन्ने जिम्मेवार त हो नि मसँग।
हो,
सरकारले मलाई नपत्याएको भन्न पनि मिलेन नि त, मलाई त 1.5 अरबको त मलाई जिम्मै दिएको छ, तर त्यो काम गर्ने सिलसिलामा हामीलाई विश्वास नगरे जस्तो छ।
मिल्दैन। हो,
म्याथ पनि माथि ल्याउनु पर्ने, भेरिएसन माथि ल्याउनु पर्ने। अर्को समस्या के छ भने रकमान्तरको समस्या। हेर्नुहोस् है, रकमान्तर 5,000 रुपियाँ 1,000 रुपियाँ रकमान्तर गर्न, रकमान्तरै गर्नु पऱ्यो भने अर्थ जानुपर्छ,
37वटा साइन गर्नुपर्छ।
पऱ्यो त फेरि जानु पऱ्यो त्यही। त्यसैले गर्दा त्यो पनि त्यहाँ पनि समस्या छ, त्यसले गर्दाखेरि नि काम हुँदैन। अब कुनै एउटा प्रोजेक्टमा काम भएको होला, भट्टाभट हुन्छ, अर्को मेरोमा थुप्रै प्रोजेक्ट छन्, एउटामा भक्काभक भएको छ, अर्कोमा छैन, त्यसको पैसा त्यसमा लैजान पाएँ, मलाई बास्केटमा दियो भने त मैले फर्स्ट कम फर्स्ट सर्भिस, जसले राम्रो काम गर्छ उसलाई दिन्छु भन्थेँ, उसले चाहिँ काम गर्थ्यो, कम्पिटिसन हुन्थ्यो काम गर्ने।
हो, कम्पिटिसन हुन्थ्यो होला त्यहीँ।
अहिले त अब मेरो पैसा छैन, मेरो पैसा छैन, अब अन्त आउँदैन भन्छ मान्छेले। पहिला पैसा हेर्ने भयो क्या कन्ट्र्याक्टरले, मेरो प्रोजेक्टमा कति पैसा छुट्टियो छ होइन।
हो
एउटा पुलमा चाहिँ 20 करोडको पुल छ, अहिले छुट्टिएको छ 50 लाख, उसले त गर्दैन काम त, त्यही हेरेर गर्दैन क्या। किन गर्दैन भने 50 लाखले म सकिहाल्छ एउटा बिलमा, अरू रकमान्तर आउँदैन, अहिले आउँदैन, आयो भने असार आउँछ भनेपछि त त्यो त समस्या हो नि त।
तपाईँ
त्यसैले गर्दा हाम्रा डिभिजन लेभलमा, प्रोजेक्ट लेभलमा अथवा इम्प्लिमेन्टेसन लेभलमा बसेका साथीहरूको हाम्रो के एउटै माग के छ भने तिनवटा कुराहरू हामीलाई चाहियो, हामी त्यसको चाहिँ कार्यान्वयनको जिम्मा लिन्छौँ। जस्तै एउटा चाहिँ म्याथ थप हामीले गर्न पाउनु पऱ्यो, बरु त्यसको थ्रेसहोल्ड कति हो, कतिसम्म हो त्यो राख्नु पऱ्यो।
हो
अर्को भेरिएसन पनि हामीले गर्न पाउनु पऱ्यो, थ्रेसहोल्ड राखिदिनुहोस्। र अर्को रकमान्तर पनि, रकमान्तर भनेको हामीले हाम्रो बास्केटमा आएको, मलाई 1.5 अरब आएको छ भने मैले 1.5 अरब पुलमा नि खर्च गर्न पाउनु पऱ्यो, जुनमा काम भएको छ त्यसमा खर्च गर्न पाउनु पऱ्यो। 1.5 अरबभन्दा बढी मलाई चाहियो भने मैले माग्न पऱ्यो, रकमान्तर माग्न पऱ्यो, म माग्न जान पऱ्यो।
हो
हो, ती तिनवटा कुराहरू भइदियो भने मात्रै यो चाहिँ अलिक चलायमान हुन्छ, होइन भने यो कसैले देख्दैन क्या यो समस्या, फेरि बाहिरबाट देखिँदैन हेर्नुहोस्, यो भित्री समस्या हो, देखिँदैन।
हो।
त्यसैले गर्दाखेरि जस्तै अब ठेक्का लगाउनलाई, बहुवर्षीय ठेक्का लगाउनलाई कति समस्या छ, खरिदको योजना सरकार गर्न, डिजाइन, ड्रइङ, राष्ट्रिय योजना आयोग पुग्नु पऱ्यो, अर्थ मन्त्रालय पुग्नु पऱ्यो होइन, ती सबै कुराहरू गर्दा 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 गर्दै हुँदैन। त्यसैले गर्दाखेरि
एउटा ठेक्का लगाउन कति टाइम लाग्छ? तपाईँहरूले चाहिँ पुरै हुन्छ नि आइआई समेत स्वीकृत गराएर चाहिँ ठेक्का लगाउनलाई चाहिँ कति समय लाग्छ?
त्यो प्रोजेक्ट हेरेर हुन्छ होइन। 6 महिना त आइ गर्नै लाग्छ हेर्नुहोस्, आइ अथवा इआई गर्नै लाग्छ। अब डिपिआर गरेर गर्नलाई छ भने एक वर्ष त कम्तीमा साइड क्लियर गर्नै लाग्छ हेर्नुहोस्। एक वर्षभन्दा त पहिला त
अनि सरकारले चाहिँ यो वर्ष छुट्याएको बजेट तपाईँ यही वर्ष कार्यान्वयन गर्न सक्नुहुन्छ पुरै पूर्व तयारी गरेर?
साल बसाली कार्यक्रमहरू हामीले आफै इस्टिमेट गरेर गर्नेहरू गर्छौँ होइन, गर्छौँ।
हजुर,
नत्र भने त्यो बहुवर्षीय ठेक्काहरूको लागि भनेर हामीले गर्न सक्दैनौँ भनेर त्यो वर्ष गर्नै सक्दैन, अर्को वर्ष जान्छ। जस्तै अनि फेरि बहुवर्षीय ठेक्का पनि कार्तिक मसान्तसम्म गर्ने भन्ने छ होइन, भनेपछि त त्यो सहमति लिइसक्नुपर्ने भन्ने छ।
ठेक्का लगाइसक्ने
अनि अब त्यो भनेको त साउनदेखि त सकिँदैन सकिँदैन, फेरि अर्को जान्छ। त्यो भएर त्यहाँ गन्जागोल गन्जागोल भइरहेछ। त्यही भएर त्यो बहुवर्षीय ठेक्काहरू पनि त्यो समय नतोकिकन आवश्यकताको हिसाबमा अगाडि बढ्दै गयो भने ठिकै हुन्थ्यो। त्यो पनि छैन, समस्या छैन। त्यही भएर यो यी समस्याहरूले गर्दाखेरि यी समस्याहरू बाहिरबाट देखिएका छैनन्, देखिँदैनन् यी समस्याहरू बाहिरबाट हेर्दाखेरि देखिँदैन, तर भित्र समस्या चाहिँ यी हुन् हुने यो।
छैन।
त्यसमा त्यत्रा मान्छेहरूको राय लिएर जाँदाखेरि सबैको राय मिल्छ भन्ने पनि छैन, सबै मान्छे भेटिन्छन् भन्ने पनि छैन। अनि एउटा डिभिजन प्रमुख चाहिँ डिभिजनमा बसेर काम गर्ने हो कि फाइल लिएर फाइल मन्त्रालय विभाग हिँड्ने हो कि कता हिँड्ने हो कि, अब त्यो अवस्था छ।
फाइल बोक्दै चाहिँ मन्त्रालय विभाग धाउँदै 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 हिँड्ने हो कि?
त्यसैले गर्दाखेरि अब यो विकास खर्च कम हुनेमा यी कुराहरू छन्।
अहिले सरकारले चाहिँ 5 महिनामा जम्मा 8% मात्रै पुँजीगत खर्च गर्यो होइन, 8% हाराहारी भएको छ। तपाईँहरू कार्यान्वयन तहमा हुनुहुन्छ, किन पुँजीगत खर्च चाहिँ किन लक्ष्य अनुसारको गर्न सकिएन?
अनि यो पहिलोमा त यति धेरै त हुँदैन, यो चाहिँ यो पहिलो चौमासीमा त करिब करिब ठेक्का व्यवस्थापन पनि जान्छ। अब बहुवर्षीय ठेक्काहरूको काम हुन्छ, तैपनि बर्खा हुन्छ, दसैँ तिहार चाड हुन्छ, त्यस कारणले गर्दाखेरि कम त कमै हुने हो, कम हुने नै हो। त कम भन्दा नि कम भन्दा नि धेरै नै कम छ।
तर 5 महिनामा 8% भने त धेरै कम भयो नि त।
अब कम हुनका कारणहरू यिनै हुन्। अब जस्तै अब इक्जाम्पल हामी कार्यान्वयन चरणमा परेका समस्याहरू यो वैकल्पिक सहायक राजमार्गहरू 3 करोडका थिए हाम्रा। त्यो 3 करोडका सडकहरू चाहिँ जेनजी मुभमेन्ट पछि चाहिँ को सरकारले रोका राख्यो। अब केही हप्तासम्म रोकाइ थिए, ती रोका थिए। अब त्यो रोका भइसकेपछि हामीले खरिद प्रक्रिया अगाडि बढाउन सकेनौँ। नसकिसकेपछि अब बल्ल केही समय अगाडि खुल्ला भएपछि अब हामी बढाउँछौँ। अब त्यसको पनि समस्या त पर्ने होला नि त होइन र, किनभने अहिले बल्ल रोक खुल्ला भयो, साउनै खुल्ला हो नि,
टुक्रे आयोजना भन्दै सरकारले त अर्थ मन्त्रालयले अर्थमन्त्री स्तरीय निर्णय गरेर रोकिएको थियो।
रोक्यो हो, त्यो थियो, भर्खरै खुल्यो
त्यसले चाहिँ के भयो? कानुनी जटिलतामा पर्नुभयो कि तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो कि?
होइन, परियो नि। त्यो कस्तो भयो भने ठेक्का लगाइएको थियो कतिपय होइन, ठेक्का लगाएपछि कन्ट्र्याक्टरले बिड बन्डहरू हालेको हुन्छ, बिड बन्डको समय सिद्धियो, सिद्धियो भने थप भन्नु पऱ्यो, हामी थप्दैन भन्यो भने उसको उपाय छैन होइन।
हजुर, हो हो हो
कतिपय ठाउँ ठेक्काहरूमा के भयो भने हामीलाई पनि त्यो थ्रेट पनि आयो, तिमीहरू मिलेर सेटिङ गर्नको लागि चाहिँ ठेक्का अहिलेसम्म नखोल्ने राखेर नि अहिले चाहिँ यानतान भनेर हामीलाई थ्रेट पनि आउँछ पनि। किन भन्दा अब उनीहरूले त ठेक्का हालिसके, कसको लोएस्ट कसको के छ भनेपछि कसको थपेन भने कसकोमा जान्छ नि त ठेक्का त होइन।
हो
ठेक्का त पहिलोले थपेन, दोस्रोले थपेन, तेस्रोले थपेन भने त चौथोमा जान्छ।
हो
अब त्यो बिचको ग्याप हुन्छ, त्यो ग्यापको जिम्मा कसले लिने होइन।
हो।
त्यस्तो किसिमको हामीलाई त्यो एकदम अहिले चाहिँ कानुनी अडचन छ हामीलाई, त्यो एक दुई ठाउँमा हामीलाई थ्रेट पनि आइसक्यो। त्यसैले गर्दा त्यो चाहिँ त्यसले गर्दाखेरि नि हामीलाई समस्यामा चाहिँ छ।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, यो राजनीतिक नेतृत्व भनौँ मन्त्रीहरूको दबाबमा चाहिँ पूर्व तयारी बिनाका ठेक्काहरू चाहिँ लगाइदिनुहुन्छ भन्ने आरोप लाग्छ क्या कार्यान्वयन तहमा बस्नेहरूलाई।
यस्तो चाहिँ यो पछिल्लो चरणमा चाहिँ छैन हेर्नुहोस्, पहिला चाहिँ हो होला होइन, पहिला चरण। पछि त अब अलि पछिल्लो चरणमा त के थियो भने ओभर साइड एजेन्सीहरूले चाहिँ गरेको निगरानीले पनि कर्मचारीहरूले त्यसरी गरेको अवस्था छैन होइन, छैन। अब आफ्नो ठाउँमा जोगिएरै गर्नुपर्छ अथवा कानुन प्रोसेस पुर्याएरै गर्नुपर्छ भन्ने छ। अब एकाधमा चाहिँ कहिलेकाहीँ त्यस्तो नगरी नहुने जटिल, जसले नगऱ्यो भनेदेखि थप क्षति हुने स्थिति छ भनेदेखि त गर्नु पनि पर्ने हुन्छ त कहिलेकाहीँ, नत्र भने त्यति ठुलो दबाब आएर गर्ने पनि ठेक्का लगाइहाल्नु पर्ने भन्ने चाहिँ कम छ।
अहिले मन्त्रीज्यूहरूको ठाडो ठाडो निर्देशन आउँछ नि त, प्रक्रिया पुरा गर्दै गरौँला गरिहाल्नुहोस् भन्ने खालका कुराहरू आइराखेका छन्।
त्यो उहाँहरूले
तपाईँहरू त कार्यान्वयन तहमा मन्त्रीले सचिवलाई फोन गरेर त्यसरी भन्नुहुन्छ, सचिवले डिजीलाई भन्नुहोला, डिजीले चाहिँ तपाईँहरूलाई भन्ने हो नि त। तपाईँहरू त्यस्तो चेपुवामा चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन, हामीले त मैले त स्पष्ट भनेको छु, त्यो अडिने ठाउँ नभएसम्म गर्न हुँदैन भनेर गरेका छैनौँ हेर्नुहोस्, त्यो गर्न पनि हुँदैन, त्यस्तो गर्न हुँदैन भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले चाहिँ पब्लिकहरूले भनेपछि उहाँहरूलाई मन्त्रीज्यूहरूलाई चाहिँ त्यो भन्नु बाध्यता पनि होला होइन, बाध्यता पनि छ, नत्र भने घेरेका हुन्छन्, अनावश्यक चाहिँ उहाँहरूलाई घेरघार गरेका हुन्छन् अनि गर्छन्। त्यस कारणले गर्दा उहाँहरूले भन्नु त्यो स्वाभाविक हो, मन्त्री लेभलबाट भन्नु। तर कर्मचारी कार्यान्वयनमा रहेका हामीहरूले चाहिँ हाम्रा कुराहरू मिनिमम बटम लाइन हो, बटम लाइन छोड्दैन हामी, त्यसो गर्दैनौँ, त्यस्तो गर्दैनौँ।
हो
हामीले त्यो उहाँहरूलाई मन्त्रीजीहरूलाई बुझाउँछौँ पनि, यो लेभलभन्दा तल जान हुँदैन हजुर, योसम्म हामी कम्प्रोमाइज गर्न सक्छौँ, यो लेभलसम्म कम्प्रोमाइज गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि के गर्न सक्छौँ भने हामीले कन्ट्र्याक्टरलाई सम्झौता गर्न आऊ भनेर 15 दिनको समय दिन्छौँ, कानुनले 15 दिनको समय दिने भन्छ सम्झौता गरेपछि।
हो,
तर हामीले के पनि गरेका छौँ भने एकै दिन सम्झौता गरेका पनि छौँ। कन्ट्र्याक्टरहरूले नै रुचि राख्यो भने जस्तै उदाहरणको लागि हामीले यो बाह्रबिसीदेखि कोदारीसम्मको सडक 1 अर्ब 34 करोडको सम्झौता गऱ्यौँ, त्यही दिन चिठी लेखेर ब्याङ्क ग्यारेन्टी त्यही दिन ल्याएर एग्रिमेन्ट पनि त्यही दिन गऱ्यौँ हामीले। त्यो कम्प्रोमाइज गर्न सकिन्छ क्या, किन भन्दा उहाँहरूले सहजीकरण गरिदिएर होइन। त्यस्ता कुराहरू घटाउनु, जस्तै 30 दिने सूचना मन्त्रीज्यूले भनेर घट्छ र 7 दिने आशय, अर्को 7 दिने आशय, 15 दिन घट्छ र घट्दैन, ती कुराहरू त घट्दैन नि त।
घट्दैन।
बरु हामीले गर्ने सक्ने भनेको के भने मूल्याङ्कनको समयमा बरु दिनरात गरेर एकै दिन मूल्याङ्कन सकाउँ न होइन, आर्थिक मूल्याङ्कन एकै दिन सकौँ अथवा ऊ सकौँ भनेर त्यसरी हाम्रा कामहरू रात दिन गरेर हामीले घटाउन सक्छौँ।
हो।
तर कानुनले प्रदत्त गरेका कुराहरू खरिद गुरुजना स्वीकृत नभइकन ठेक्का लगाउने, डिपिआर स्वीकृत नभइकन ठेक्का लगाउने, अथवा अर्थको सहमति नलिकन ठेक्का लगाउने भन्ने चाहिँ छैन। त्यस्तो गर्न पनि हुँदैन, हामी गरेका पनि छैनौँ। त्यसलाई सहजीकरण चाहिँ गर्छौँ, बरु त्यसलाई चाहिँ कहाँनिर गर्दा हाम्रो कामले त्यो छोटिन्छ त्यो चाहिँ गर्छौँ। मन्त्रीज्यूले सायद त्यही भन्न खोज्नु होला, नत्र भने कानुनले नियमले दिएका समयहरू घटाउने त्यतिकै गर्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो छैन हजुर।
अब चरीकोट डिभिजन गएपछि के के सुधार गर्नुभयो त? काठमाडौँ डिभिजनबाट राजधानीबाट चाहिँ चरीकोटमा यहाँको सरुवा भयो।
अब मैले आफैले भन्नै पर्दाखेरि के भयो भने त्यही बाह्रबिसीदेखि कोदारीसम्मको एउटा ठेक्का, ठुलो ठेक्का 2 अरबको बिच डिजास्टर ठेक्का, चैतमा सूचना, चैतमा ठेक्का खोलेर अलि अलमल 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 रहेछ, एकदमै अलमल रहेछ त्यो, विवादित जस्तो होइन, जताततैबाट त्यो गाँजिएको ठेक्काको लाई त्यसलाई सल्टाएर एग्रिमेन्ट गरेर काम सुरु भएको छ, मलाई खुसीको कुरो। अर्को कोदारीकै त्यो नाका खोलियो, त्यो बर्खाभरि बन्द भएको नाका खोलियो होइन, बन्द भयो।
हो, दसैँमा पनि बन्द भयो।
दसैँमा चाहिँ हामीले खोल्यौँ, दसैँभन्दा पहिला चाहिँ
ए, सहमति गरेर खोल्नुभयो, पछि चाहिँ बन्द भयो।
पछि दसैँमा खोल्यौँ, पछि एक हप्ता बन्द भयो, त्यो खोल्यौँ। त्यसपछि त्यहाँ अब सुनकोशी पुल र अर्को साँधीखोला पुल भन्ने रहेछ, त्यो पनि करिब सकिएको, त्यसलाई चाहिँ एउटा भियो नभएर एउटा लोटेस नभएर रोकिएको रहेछ, त्यसलाई पनि सल्टाउने काम गरियो। त्यसपछि यो दोलालघाटदेखि खाडीचौरसम्मका त्यो डिजास्टरले भत्केका सबै सडकहरू त्यसलाई चाहिँ धमाधम पुनर्निर्माण हुँदैछ। त्यसै गरी अनि उता हामीले चाहिँ मेलम्ची, अर्को कुरो मेलम्चीको सडकमा आन्दोलन भएर बन्द भएको स्थितिमा त्यहाँको सडकहरू बन्न जिम्मा हामीलाई आयो, हामीले ल्यायौँ।
मुहान नै बन्द भएको थियो।
त्यो पनि कस्तो रहेछ भने खानेपानी मन्त्रालयको सहमति, हाम्रो मन्त्रालयको सहमति, अर्थको सहमति, तिनवटा मन्त्रालयको कोअर्डिनेसन गर्नुपर्ने हुन्छ त्यो पैसा यता ल्याउनलाई।
हो।
त्यो गर्नलाई हामीले त्यसलाई चाहिँ एकदम छिटो गरेर करिब 35 करोड बराबरको चाहिँ मेलम्ची खानेपानीको आयोजनाको पैसा हाम्रो सडक विभागमा हाम्रो डिभिजनमा ल्याएर त्यसको ठेक्का लाएर नि खोलिसकेँ मैले। अब खोलिसकेँ, अब केही समयमा सम्झौता भएर काम सुरु हुन्छ, त्यो पनि गरियो। ती लगायत अन्य नियमित कामहरू त भइरहेको छ। र त्यसको बहुवर्षीय ठेक्का पनि हामीले पेस गऱ्यौँ, 1 अरब जतिको बहुवर्षीय ठेक्का लाउने भन्ने सहमति छ म मेलम्चीसँग, त्यसको पनि पेस गऱ्यौँ। त्यो लगायत अन्य पुलहरूको पनि क्रोनिक पुलहरूलाई पनि मर्मत सम्भार गरेर त्यसलाई टुङ्गाउन मिल्ने भए टुङ्ग्याउने गरी कार्यहरू अगाडि बढेका छन्। अरू अब निर्वाचन क्षेत्र विकास कार्यक्रमहरू लगायत हाइवेका पटोल काट्ने कामहरू पनि त्यहाँ भएका छन्। करिब करिब हाइवेका सडकहरू, हाम्रा चरीकोटका हाइवेका सडकहरू चाहिँ पटोल फेरि नै छ, निर्माणाधीन बाहेक अन्त पटोल फेरि नै छ, त्यो पटोल फेरि गर्ने काम गरिरहेको। त लामाबर सिङ्गटीको पनि हामीले ठेक्का लगाएर त्यो चाहिँ अगाडि बढाएका छौँ। यसरी नै चाहिँ चरीकोट डिभिजनले चाहिँ काम आफ्नो कामहरू यसरी बढाइरहेको छ।
एउटा डिभिजन प्रमुखको दैनिकी चाहिँ कस्तो हुन्छ? आम रूपमा चाहिँ हुन्छ नि, सडक विभागको हाकिम गाडी चढेर हिँड्छन् भन्ने पब्लिकले देख्दाखेरि चाहिँ त्यस्तो हुन्छ, तर दैनिकी चाहिँ यहाँहरूको कस्तो हुन्छ?
अब दैनिकी यस्तो हुन्छ, कस्तो हुन्छ भने अब हुन त आफ्नो आफ्नो व्यक्ति विशेषमा फरक पर्ला होइन। अब मेरो आफ्नो दैनिकी कस्तो हुन्छ भने यो डिभिजनमा साइटमा डिभिजन साइट डिभिजन कार्यालय अनि साइट काठमाडौँ, त्यो तिन ठाउँमा उत्तिकै उत्तिकै समय दिनुपर्ने स्थिति छ कि।
हो।
जस्तै डिभिजनमा आफ्ना भुक्तानीका कुराहरू, कन्ट्र्याक्टरबाट आएका भुक्तानी कुराहरू, दैनिक प्रशासनका कामहरूदेखि लिएर भेटघाटहरू मान्छेहरूले टाइम दियो भने त्यो भेटघाट, भुक्तानी, अन्य प्रशासनिक कामहरू सबै गर्नुपर्ने, अफिसमा रहनुपर्ने केही समय, त्यसपछि साइट पनि हेर्नुपर्ने होइन, साइटतिर र त्यसपछि फाइलका काम छँदैछन्, काठमाडौँ आएर फाइललाई दौडाउनु पर्ने काम, ती कामहरू चाहिँ कन्टिन्यू भइरहन्छन्। र के सोचिँदो रहेछ भने अब यो फलानु जस्तै साउन भदौमा अलिक खुला होला, कहीँ जाउँला भनौँ, उस्तै उस्तै कामले घेरा घेरै गर्ने। जस्तै अहिले पनि 2 दिन बिदा भने कहीँ जाउँला भन्यो, तर छैन त्यो, फेरि उस्तै उस्तै के कामले चाहिँ यो भनेर त्यो चाहिँ त्यो 3टा ठाउँमा घुमेको घुमेको घुमेको, अझ घर पनि भ्याली बाहिर भएकोले घरै पनि जान नपाइएला जस्तो होइन। अब इमर्जेन्सी परेर त गइएला, तै पनि 2 महिनासम्म पनि नजाने। त्यस्तो किसिमले त्यो घुमाउरोभित्र हामी चाहिँ एउटा डिभिजन चाहिँ परिरहन्छ। अब अर्को कुरो फोन सम्पर्कको कुरो के छ भने फोन त जतिखेर पनि आउन सक्छ होइन, फोन आउन सक्छ, फोनको रिप्लाई गर्नुपर्ने हुनसक्छ, गर्छौँ त्यो हामी। र अब धेरै फोन आउने, धेरै फोन आएपछि त्यसो रिप्लाई पनि हुन नसक्ने। त्यसैले गर्दा अब म यहाँबाट के आह्वान गर्छु भने त्यस्तो जटिल काम छ, भेट्नै पर्ने छ भने फोनै भन्दा पनि म्यासेज, एउटा सानो म्यासेज छोडिदियो भने त्यसले चाहिँ के गर्छ भने ओहो भन्ने क्लिक गर्छ। अब फोन त रातै हुन्छ, एकछिन छोडियो भने त्यो फोन भरिएर सबै रातै हुन्छ, कहाँ कहाँ पुगेको हुन्छ, कुन कुन हुन्छ होइन, त्यस्तो हुन्छ। त्यसो भएर त्यस्तो अलि नर्मल कुराकानी छ भने फोन गऱ्यो भने हो, तर अलि त्यसलाई चाहिँ अलि सिरियसै हो भने एउटा चाहिँ म्यासेज, सानो एक लाइन म्यासेज लेखिदियो भने सजिलो हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो त्यस्तो लाग्छ मलाई।
हस्, अन्त्यमा केही छ भन्नुपर्ने?
होइन, हामीहरू चाहिँ अब देश बनाउने भनेर लागि नै रहेछौँ, हाम्रो सक्दो प्रयास जारी नै छ। यसमा चाहिँ सानातिना कमजोरीहरू होलान्, ती कमजोरीहरूलाई चाहिँ थाँती राखेर यहाँहरूको सहयोग, सुझाव र अझै अगाडि बढाउनको लागि यहाँले चाहिँ सल्लाह दिनुभयो भने हामी ग्रहण गर्नेछौँ भन्न चाहन्छु। हस् हस्, नमस्कार।
हस्, धन्यवाद। आज हामीसँग चरीकोट डिभिजन प्रमुख नारायण दत्त भण्डारी हुनुहुन्थ्यो। उहाँले अरनिको राजमार्ग, मेलम्चीका विभिन्न सडकहरू, स्थानीयसँगका विवादहरू सुल्झाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।